सेवानुङ। आज हामी भुजेल भाषामा नम्बर्स, अंक, यानि कि भुजेलमा थिङ भनिन्छ नम्बर्सलाई। यसलाई कसरी पढिन्छ र खार्पा स्क्रिप्टमा कसरी लेखिन्छ, हामी यो सिक्नेछौँ। भुजेल भाषामा शून्य, जिरोलाई वाना भनिन्छ। भुजेल भाषामा 1लाई आत भनिन्छ, 2लाई निस, 3लाई सुम, 4लाई लिस, 5लाई क्रुत। यसरी नै 6लाई हिस, 7लाई तुक, 8लाई छुम, 9लाई गुक भनिन्छ। त्यो 10लाई च्यु भनिन्छ। 20लाई च्यु 10 भइसकेपछि 20लाई दुईटा 10 भन्नुपर्छ। दुईटा भनेको निस, 10 भन्नाले च्यु, निस च्यु। यसरी नै 30लाई तिनटा 10 भन्नुपर्छ। तिनटा 10 मिल्यो भने 30 हुन्छ। त्यसले गर्दाखेरि 3 भनेको सुम, सुम च्यु, सुम च्यु भनेको 30। त्यसरी नै 4लाई लिस, लिस च्यु भनेपछि 40। 50लाई क्रुत च्यु भनेपछि क्रुत भनेको 5, च्यु भनेको 10, पाँचवटा 10 चाहिँ 50 हुन्छ। त्यसले गर्दा क्रुत च्यु। यसरी नै 60लाई हिस च्यु, होइन? 70लाई तुक च्यु, 80लाई छुम च्यु, होइन? 80लाई छुम च्यु, 90लाई गुक च्यु, 100लाई के भन्ने? 100लाई च्युङ भनिन्छ। र 100लाई 1 भनेको आत, च्युङ भनेको 100। त्यसरी नै 11देखि उता कसरी पढ्ने? च्यु भनेको 10, आत भनेको 1, 10 र 1 भन्नुपर्छ। च्यु आत 10। यसरी नै 10 र 2 भन्दाखेरि च्यु निस, 12 भयो, होइन? यसरी भन्दै जाने। च्यु सोम 13 भयो, च्यु लिस 14 भयो, च्यु क्रुत 15 भयो, च्यु हिस 16 भयो, च्यु तुक 17 भयो, च्यु छुम 18 भयो, च्यु गुक 19 भयो। 20लाई मैले अघि भनेँ, निस च्यु भनिन्छ। 21 निस च्यु आत, होइन? 22 निस च्यु भनेको 20, 2 भनेको 2। त्यसले गर्दाखेरि निस च्यु निस भनिने, होइन? 23लाई निस च्यु सोम, 24लाई निस च्यु लिस, 25लाई निस च्यु क्रुत, 26लाई निस च्यु हिस, 27लाई निस च्यु तुक, 28लाई निस च्यु छुम, होइन? 29लाई निस च्यु गुक, 30लाई अघि भनिहालेँ, सुम भनेको 3, च्यु भनेको 10। त्यसरी नै 31लाई स्युम च्यु आत, 32लाई स्युम च्यु निस, 33लाई स्युम च्यु सोम, 34लाई स्युम च्यु लिस। यसरी नै 35लाई स्युम च्यु क्रुत, 36 स्युम च्यु हिस, 37 स्युम च्यु तुक, 38लाई, 38लाई स्युम च्यु छुम, 39लाई, 39लाई स्युम च्यु गुक, 40 भनेको चारटा 10, त्यसले गर्दाखेरि 4 भनेको लिस, च्यु भनेको 10, चारटा 10, च्यु लिस भनिन्छ। 41लाई लिस च्युम आत, 42लाई लिस च्यु निस, 43लाई लिस च्यु सोम, यसरी नै 44लाई लिस च्यु लिस, 45 लिस च्यु क्रुत, 46 लिस च्यु हिस, 47 लिस च्यु तुक, 48 लिस च्यु छुम, 49 लिस च्यु गुक, 50, क्रुत भनेको 5, च्यु भनेको 10, पाँचवटा 10, 50 भयो, होइन? 50लाई क्रुत च्यु, त्यसले गर्दाखेरि 51लाई क्रुत च्यु आत, होइन? 52लाई, 52 क्रुत च्यु निस, 53 क्रुत च्यु सोम, 54 क्रुत च्यु लिस, 55 क्रुत च्यु क्रुत, 56 क्रुत च्यु हिस, 57 क्रुत च्यु तुक, 58 क्रुत च्यु छुम, 59 क्रुत च्यु गुक, 60 हिस च्यु, हिस भनेको 6, च्यु भनेको 10, 61 हिस च्यु आत, 62 हिस च्यु निस, 63 हिस च्यु सोम, 64 हिस च्यु लिस, 65 हिस च्यु क्रुत, 66 hichu lis, hichu his, 67 hichu tuk, 68 hichu chum, 69 hichu guk, 70 tukchiu, tuk भनेको 7, chiu भनेको 10, 71 tukchiu at, 72 tukchiu nis, 73 tukchiu sum, 74 tukchiu lis, 75 tukchiu krut, 76 tukchiu his, 77 tukchiu tuk, 78 tukchiu sum, 79 tukchiu guk.
80 chum 8, chiu भनेको 10, chum chiu. 81 chumchiu at, 82 chumchiu nis, 83 chumchiu sum, 84 chumchiu lis, 85 chumchiu krut, 86 chumchiu his, 87 chumchiu tuk, 88 chumchiu chum, 89 chumchiu guk.
90 gukchiu, guk भनेको 9, chiu भनेको 10, हैन, 90, 9 र 10। 91 gukchiu at, 92 gukchiu nis, 93 gukchiu sum, 94 gukchiu lis, 95 gukchiu krut, 96 gukchiu his, 97 gukchiu tuk, 99 gukchiu guk. 100लाई अघि भने मैले atchung, at भनेको 1, chung भनेको 100, 100 भन्दाखेरि atchung भन्छ। त्यसरी नै 1000लाई atbe भन्ने। र यसरी भुजेलमा थिङ नम्बर्सलाई यसरी यस्तो प्रकारले पढिन्छ। र तेन्के इचुकलाई सक्तकै माहालाङ।